नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न समाचार, ताजा जानकारी र रमाइला रमाइला भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र आज भने तपाईहरूको समक्ष एउटा अर्को विषय लिएर तपाईहरू समक्ष आइपुगेको छु। नेपालमा सञ्चालन भइरहेको television reality show Nepal Idol season 2 को विजेता रवि ओड भएका छन्। कञ्चनपुरमा जन्मिएका रवि ओड आज नेपाल आइडल सिजन 2 को उपाधि जित्न सफल भएका छन्। एकदमै न्यून स्तरमा जन्मिएका, न्यून परिवारमा हुर्किएका रवि ओडले पक्कै पनि आज नेपाल आइडल सिजन 2 को उपाधि जित्न सफल भएका छन् र हामी सर्वप्रथम त नेपाल आइडल सिजन 2 विजेता रवि ओडलाई विशेष धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी शुक्रबार 6 बजेदेखि सञ्चालन भइरहेको नेपाल आइडल सिजन 2 को ग्रान्ड फिनाले ललितपुरको फुलचोक इन्जिनियरिङ कलेजमा सम्पन्न भएको थियो र भर्खरै मात्र आएको रिजल्टले नेपाल आइडलको विजेता रवि ओड बन्न सफल भएका छन्। रविले 22 लाख रुपैयाँ र गोल्डेन माइक पाएका छन् र यसैगरी आइडलको फर्स्ट रन अफ विक्रम बरालले 20 लाखको चेक पाएका छन्। यसैगरी सेकेन्ड रन अफ सुमित पाठक भएका छन् र उनले 12 लाख बराबरको चेक र ट्रफी पाएका छन्। र यसैगरी थर्ड रनर अफ अर्थात् चौथो अस्मिता अधिकारी भइन्, उनले होन्डाको स्कुटर पाएकी छन्। सिजन 2 की एकमात्र नारी अस्मिता फाइनलमा पुगेकी थिइन्। अन्नपूर्ण नेटवर्कका अध्यक्ष captain Rameshwar Thapa, managing director Laxmi Paudel, Annapurna media नेटवर्कका ग्रुप सम्पादक विजय कुमार पाण्डे, नेपाल आइडलका निर्देशक सुरेश पौडेल लगायतले पुरस्कार वितरण गरेका छन्। आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू, हामीसँग भएको एउटा मात्रै अन्तिम निर्णय थियो, नेपाल आइडल को बन्छ। तपाई हामी सबैको मनमा यो विचार, तपाई हामी सबैको मनमा यो कौतूहलता जागिरहेको थियो र धेरै दिन झन्डै बिहिबारदेखि आज शुक्रबार झन्डै एक हप्ता पछिको यो उत्सुकताबाट आज नेपालले पाएको छ दोस्रो नेपाल आइडल। एकदमै न्यून परिवारमा जन्मेका र एकदमै जेन्दार र जस्तासुकै गीतलाई पनि न्याय गर्न सक्ने रवि ओड आज पक्कै पनि नेपालको दोस्रो नेपाल आइडलको विजेता भएका छन्। उनीले नेपाल आइडल बन्नु भनेको एउटा राम्रो विषय हो जस्तो पनि लाग्छ मेरो विचारमा, किनकि योभन्दा अगाडि विभिन्न मिडियाहरूमा विभिन्न खालका भिडियोहरू भाइरल भइरहेका थिए र उनको बुवा चाहिँ भारतमा रहेको र भारतमा काम गर्दै आइरहेको कुरा पनि हामीले मिडियामा सुन्न पाएका थियौँ र मोबाइल चलाउन नजान्ने अर्थात् आफूले भोट गर्न नजान्ने बुवाले पनि आफ्नो लागि भोट मागिरहनु भएको छ भनेर रवि ओडले भनेका थिए। र यसै गरी रवि ओडको एउटा इच्छा थियो, नेपाल आइडलमा सफल भयो भने आफ्नो विदेशमा दुःख गरिरहेका बुवालाई नेपालमा फर्काउँछु भन्ने उनको जुन एउटा सपना थियो, त्यो सपना आज पक्कै पनि पुरा भएको छ। र यसै गरी कञ्चनपुरमा जन्मिएर, एउटा सुदूरपश्चिममा जन्मिएर साङ्गीतिक क्षेत्रमा राज गर्न सक्छु अर्थात् साङ्गीतिक क्षेत्रमा म केही न केही गर्न सक्छु भनेर जुन सपना बोकेका थिए, आज उनको सपना पक्कै पनि पुरा भएको छ। यो एकदमै खुसीको कुरा हो। तपाईँलाई नेपाल आइडल सिजन 2 को विजेता रवि ओड हुनुभएको छ, उहाँलाई हामी शुभकामना दिन चाहन्छु। र यसै गरी तपाईँलाई रवि ओड नेपाल आइडल सिजन 2 को विजेता भएकोमा तपाईँलाई कस्तो लागिरहेको छ, प्लिज कमेन्ट गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ र हाम्रो यो भिडियोलाई चाहिँ लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।